रोयल च्यालेन्जर्स बेंगलुरुले इन्डियन प्रिमियर लिग आइपीएल इतिहासमा तेस्रो सबैभन्दा ठूलो लक्ष्य पछ्याउँदै क्वालिफायर–१ मा स्थान बनाएको छ। सिजनको अन्तिम लिग खेलमा टोलीले लखनऊ सुपर जायन्ट्सलाई 6 विकेटले पराजित गर्यो। एकाना रंगशालामा भएको यो जितसँगै बेंगलुरुले जारी सिजनको अङ्क तालिकामा दोस्रो स्थान हासिल गरेको छ। अब टोलीले मे 29 मा पन्जाब किङ्ससँग क्वालिफायर–१ खेल्नेछ। बेंगलुरुले आइपीएलमा सबैभन्दा ठूलो लक्ष्य पछ्याएको हो। टोलीले 228 रनको लक्ष्य 18.4 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। बेंगलुरुका कप्तान जितेश शर्माले 33 बलमा अभिजित 85 रन बनाए। मयंक अग्रवालले 23 बलमा 41 रनको अभिजित इनिङ्स खेले। दुवैले 107 रनको साझेदारी गरे। विराट कोहलीले 54 रन बनाए। कोहलीले यस सिजनमा आफ्नो 8औं अर्धशतक र समग्रमा 63औं आइपीएल अर्धशतक बनाएका छन्। उनले आइपीएलमा सबैभन्दा धेरै अर्धशतक बनाउने डेभिड वार्नरको रेकर्ड जुन 62 अर्धशतकको रहेको थियो त्यो सो तोडेका छन्। बेंगलुरुले टस जितेर बलिङ रोजेको थियो। लखनऊले 20 ओभरमा 3 विकेट गुमाएर 227 रन बनायो। कप्तान ऋषभ पन्तले 61 बलमा 118 रनको अभिजित इनिङ्स खेले। उनले 11 चौका र 6 छक्का प्रहार गरे। मिचेल मार्सले 67 रन बनाए। लखनऊ प्लेअफबाट बाहिरिसकेको थियो। शीर्ष 4मा रहेका पन्जाब किङ्स, आरसीबी, गुजरात टाइटन्स र मुम्बई इन्डियन्स प्ले अफ चरणमा पुगिसकेका छन्। अब फाइनल प्रवेशका लागि आरसीबीले बिहिबार पन्जाब किङ्ससँग खेल्नेछ। आरसीबीको जितसँगै गुजरात टाइटन्सले इलिमिनेटर खेल्नुपर्ने भएको छ। गुजरातले शुक्रबार मुम्बई इन्डियन्ससँग इलिमिनेटर खेल्नेछ।